तोरे खोला त्यो खरी खोला नमरेर बाँचे त भेट होला, बिचमा बर्को बोट तल अर्पण खोला माथि चापाकोट, त्यो तोरे खोला नमरेर बाँचे त भेट होला, बिचमा बर्को बोट तल अर्पण खोला माथि चापाकोट, तल अर्पण खोला माथि चापाकोट।
कृष्ण भाइ, अब हामी गाउँमा धेरै हिँड्न छ, केही साँझ पर्न पनि लागिसकेको छ। के भन्नुहुन्छ यो घरको आँगनीमा बस्दाखेरि?
मेरो चाहिँ कामना के छ भने म पुनः चाहिँ फर्केर यही ठाउँमा मेरो चाहिँ जिन्दगी उता कमाए पनि बाहिर बसे पनि जहाँ गए पनि यहीँ आएर चाहिँ मेरो जिन्दगी बिताउन पाऊँ।
तपाईँले यतिखेर अमेरिकामै नाम कमाएका दुईटा सुपुत्र आकाश र आशिकलाई के भन्नुहुन्छ?
आशिक छोराहरूलाई पनि म त्यही कुरा चाहिँ यही कार्यक्रम मार्फत भन्न चाहन्छु, किनभने उनीहरू पनि 5-6 महिना अगाडि चाहिँ नेपाल आएर गएका हुन् र छोराहरू पनि गीत सङ्गीतकै क्षेत्रमा क्रियाशील छन् र उनीहरूलाई पनि यहाँ आइसकेपछि सानो छोरो अलि समयको ग्यापमा आयो र उसले पनि त्यो के कुरा महसुस गरेको छ भने म चाहिँ नेपाल जानुपर्छ बाबा, अब हामी नेपाल जानुपर्छ, हामी गर्न सक्ने बेलासम्म यहाँ गर्ने हो र त्यसपछि हामी नेपालै गएर गर्ने हो भन्ने कुरामा चाहिँ उनीहरू कन्भिन्स छन् दुईजनै। र छोराहरूलाई मैले जुन ठाउँमा बसे पनि विश्वको जुनसुकै कुनामा गए पनि आफ्नो भाषा, आफ्नो संस्कृति र आफ्ना मान्छेहरू, आफ्नो परिवार, आफ्नो छिमेकी, आफ्नो गाउँ, आफ्नो देश र संस्कृति कहिल्यै पनि नबिर्सनु भन्न चाहन्छु यही कार्यक्रम मार्फत।
अनि हाम्रो गोविन्द लामिछानेको घर कहाँनिर हो यहाँबाट?
हामी चाहिँ यो माथिबाट यता औसेली चौर भन्छ होइन, खोरपाखा भन्छ।
ए, ऐसेलु खान जाने ठाउँमा।
हामी स्कुल पढ्दा औसेली पनि खान्थ्यौँ, काफल खान्थ्यौँ। अनि त्यो बेलामा चाहिँ जस्तो अब निमाविमा पढ्दाखेरि शुक्रबार अतिरिक्त क्रियाकलाप कार्यक्रम हुन्थ्यो, त्यो बेलामा चाहिँ कविता प्रतियोगिता अनि लोकगीत प्रतियोगिता हुन्थ्यो होइन। त्यतिखेर भेषराज पराजुली हुनुहुन्थ्यो टिचर, केटी नभएर मलाई चाहिँ हाम्रो राजु अधिकारीलाई मलाई राखेर र तिमीहरू दुइटाले गीत गाऊ भनेर राखेको सम्झिन्छु मैले त्यतिखेर चाहिँ।
यहाँ जग्गा बाँझै छ कि उहीँबाट आएर लगाइराख्नु भएको छ?
यताको चाहिँ बारी चाहिँ लगाउनु भएको छ होइन, यता माथिको चाहिँ लगाउनु भएको, अनि त्यो पारीको खेत चाहिँ बाँझो छ दाइ होइन। अघि जुन मैले तपाईँले त्यहाँ बाटोबाट देखाएँ नि त्यो चाहिँ बाँझो छ। हाम्रो चाहिँ अलिकति तलपट्टि खेत छ चनौटे, त्यहाँनिर चाहिँ अलिकति रोपिया छ त्यहाँ।
युवा अभाव समस्या ताजै छ, कतै खेती कतैतिर बाँझै छ। देशका सबैतिरका हरेक मान्छेको अवस्था यस्तै हो। यतिखेर हामी छौँ कृष्ण देवकोटाको जन्मथलो। यो हेर्दा बित्तिकै अमेरिकामा बस्नेले पनि ओहो त्यहाँ सानो घर देखेर अथवा खेतीपाती नभएको ठाउँ देखेर कस्ता जन्मियो होलान् भन्नुभएको छ। हेर्नु त प्राय नेपालीको कति सान मान छ गाउँतिर।
आराम हुनुहुन्छ?
हजुर हजुर,
हजुरलाई त निकै हेरिन्छ नि त इन्द्राणी टेलिभिजनमा।
हो र? ओहो, हिमालय टिभीमा हेर्नुहुन्छ? केमा हेर्नुहुन्छ?
मोबाइलमा टिभीमा हेरिन्छ।
हो,
असाध्यै राम्रो लाग्छ, जाम जाम भने जस्तो लाग्छ काठमाडौँ पनि है।
यो बेडुले देख्दा नि याद आयो होला नि।
एकदमै आउँछ त। यहाँनिर चाहिँ बेलौती पनि थियो, यहाँ बेडुलो पनि होइन, यहाँ पछाडिपट्टि बेलौती थियो। ऊ त्यो माथिको चाहिँ त्यो बारी चाहिँ त्यो मेरो बारी हो, त्यहाँनिर चाहिँ अहिले खेती लगाउनु भएको छ, एकजना आमाले लगाउनुहुन्छ त्यहाँ खेती होइन।
दर्शकवृन्द, यतिखेर उहाँले ठुल्दाईलाई पनि सम्झिनु भएको छ, बहिनीलाई पनि सम्झिनु भएको छ, सबै फुपूहरू जति पनि हुनुहुन्थ्यो गाउँलेलाई सम्झिनु भएको छ होइन?
हजुर
ओहो सानो भाइ के छ?
ठिक छ।
ठिक छ नि? आज गाउँमा को आयो?
छोरो
हो, घाँस काटेर आउनु भएको? कति छन् भैँसी बिहाका?
भैँसी एउटा छ, थारो छ।
बिहा छ कि थारै छ? एउटा भैँसी रहेछ, बिहाको छैन, थारै छ, जीवन काट्न गाह्रै छ। हेर्नुहोस् त। नमस्कार नमस्कार आमा।
आमा हुनुहुन्छ यहाँ, बिरामी हुनुहुन्छ,
ओहो, त्यति सन्चो छैन क्या? जय होस्।
सन्चो बोल्यो सुनेर बाहिर आएकी।
हो र, चिन्नुभयो?
हेर्छु किन नचिन्ने।
के भएको हजुरलाई? प्यारालाइस हो?
हो त।
म जेठी ऊ कान्छी।
ए, तपाईँ जेठी कान्छी, दुईटी देउरानी जेठानी
हजुर।
जेठानी त्यही भएर बाहिर हेर्न निक्लेको के हेर्नुपर्छ भनेर
हो र? आज कस्तो लागेको छ जेठानी आउँदा, छोरा आउँदा?
रमाइलो आइराख्नुहुन्छ त।
यो आराध्य मालिस तेलले लाखौं बुढाबुढी र आमा बुवाहरूको हाड जोड्नेको दुखाइ निको पारिसकेको छ। वास्तवमा भने जस्तै काम गर्ने 13 जडीबुटीहरू मिलेर बनेको यो आराध्य मालिस तेल नै हो। तपाईँ पनि ढुक्क भएर यस तेलको प्रयोग गर्न सक्नुहुन्छ।